In this video we are going to discuss regarding diabetic ketoacidosis. त्यो डायबेटिक केटोएसिडोसिस भनेको हाम्रो मेनली हुने भनेको मोस्ट कमन हुने भनेको टाइप 1 डायबेटिक मेलाइटसमा हुन्छ, डायबेटिक मेलाइटसमा। And under the stress like infection छ, एमआई कन्डिसन छ अथवा अरू कुनै कन्डिसन छ जसले गर्दाखेरि टाइप 2मा पनि हाम्रो डायबेटिक केटोएसिडोसिस देखिन्छ। अब डायबेटिक केटोसिस भनेको के हो त? यो acute life threatening metabolic complication हो, जसमा के हुन्छ कि डायबेटिकमा के हुन्छ कि यो एब्सोल्युट इन्सुलिन डिफिसियन्सीले गर्दाखेरि हाइपरग्लाइसेमिया पुग्छ पेसेन्ट। अब यो मेडिकल इमर्जेन्सी हो किनभने यसमा कम्प्लिकेसनहरू देखिन्छ, जस्तै hypoglycemia, hypokalemia, pulmonary edema, ARDS and cerebral इडिमाहरू हुन्छ। अब कमनली हेऱ्यो भने डायबेटिक टाइप 1 मेलाइटसमा हुने हो फर्स्ट प्रेजेन्टेसन यसको। Can occur long standing हाम्रो के यो के भन्छ टाइप 2मा हुनसक्छ, त्यसपछि केटोसिस प्रोन स्टेटमा पनि हुनसक्छ। अब यसको कार्डिनल बायोकेमिकल ट्रायड हेऱ्यो भने त्यसमा के देखिन्छ? यसमा हाम्रो तिनवटा कुरा देखिन्छ। एउटा भनेको ट्रायडमा हेर्दाखेरि एउटा हाइपरग्लाइसेमिया देखिन्छ, एउटा के भयो हाम्रो हाइपरग्लाइसेमिया। अर्को भनेको हाइपर केटोनेमिया, मतलब केटोसिस हुनसक्छ, केटोसिस किटोन धेरै बन्न थाल्छ। त्यसपछि अर्को भनेको मेटाबोलिक एसिडोसिस देखिन्छ। अब हाइपर ग्लाइसेमिया भनेको more than 11.1 millimole per liter हाम्रो ग्लुकोज हुनु पऱ्यो नन डायबेटिक कन्डिसनमा। त्यसपछि हाइपर केटोनेमियामा के हुन्छ कि more than 3 millimole or the plus 2 or more than हाम्रो के हुन्छ केटोनुरिया हुनु पऱ्यो। केटोनुरिया कति हुनु पऱ्यो? मोर देन 2 प्लस। अब मेटाबोलिक एसिडोसिस हेर्दाखेरि हाम्रो बाइकार्बोनेट चाहिँ less than 15 millimole per liter हुनु पऱ्यो अनि पिएच चाहिँ लेस देन हाम्रो कति हुनु 7.3 हुनु पऱ्यो सर्कुलेसनको। यो भनेको हाम्रो मेटाबोलिक एसिडोसिसको कन्डिसन भयो। यो चाहिँ हाम्रो तिनवटा ट्रायड हाम्रो यो देखिन्छ, केमा देखिन्छ र डायबेटिक केटोएसिडोसिसमा तिनटै हुनुपर्छ। त्यसपछि युग्लाइसेमिक डायबेटिक केटोसिस हुन्छ, जसमा लेस देन 5% हाम्रो केसमा ग्लुकोज जुन छ नि लेस देन 198 mg per deciliter हुन्छ। यो चाहिँ हाम्रो लेस देन 5% केसमा देखिन्छ, जसमा अनि के हुन्छ जसमा ग्लुकोज हाम्रो less than 200 mg per less than 198 mg per deciliter हाम्रो हुन्छ। अब यसको हाम्रो कसरी हुन्छ यसको हेऱ्यो भने मेटाबोलिक कम्प्लिकेसन कसरी हुन्छ भने के हुन्छ कि इन्सुलिनको डेफिसियन्सी भयो, ठिक छ, इन्सफिसियन्ट इन्सुलिन भयो। इन्सुलिनको डेफिसियन्सी भएपछि के हुन्छ कि अब ग्लुकोज जुन छ नि युटिलाइज हुन पाइरहेको छैन, तर के हुन्छ कि यहाँ ग्लाइकोजेनोलाइसिस सुरु हुन्छ, ग्लाइकोजन ब्रेकडाउन हुन थाल्छ अनि जसबाट हाम्रो फेरि ग्लुकोज बन्न थाल्छ। अर्को भनेको के हुन्छ कि इन्सुलिनको डेफिसियन्सी हाम्रो ग्लुकोजको अपटेक चाहिँ टिस्युमा एन्ड युटिलाइजेसन घटिहाल्छ, डिक्रिज भइहाल्छ। यो भयो। यो डिक्रिज भएपछि के हुन्छ ग्लुकोज धेरै भयो, अब सर्कुलेसनमा ग्लुकोज धेरै भयो। त्यसपछि अर्को भनेको ग्लाइकोजेनोलाइसिस भएपछि ग्लुकोज फेरि धेरै भयो। अनि त्यसपछि के हुन्छ कि लिभरबाट हेपाटिक जुन हुन्छ नि हेपाटिक लिभरबाट ग्लुकोज ग्लुकोनियोजेनेसिस इन्क्रिज भइहाल्छ। इन्सुलिनले इन्हिबिट गर्ने हो ग्लुकोनियोजेनेसिस, तर के हुन्छ कि इन्सुलिन नभएपछि हाम्रो ग्लुकोनियोजेनेसिस पनि हुन थाल्छ, यहाँबाट पनि ग्लुकोज बन्न थाल्यो, ठिक छ। अब यो तिनटैबाट ग्लुकोज बनिरहेछ भने त्यो सबैले मिलेर के गराइरहेछन् त हाइपरग्लाइसेमिया गराइरहेछन्। के गराइरहेछन्? हाइपरग्लाइसेमिया गराइरहेछन्। अब हाइपरग्लाइसेमिया भएपछि सर्कुलेसनमा ग्लाइकोसुरिया हुन्छ। ग्लाइकोसुरिया भएपछि के हुन्छ कि ओस्मोटिक डायरोसिस हुन्छ। अब यो चाहिँ ग्लुकोजले गर्दाखेरि हाम्रो वाटर पनि डायरोसिस भएर वाटर पनि हाम्रो मजाले पास आउट हुन थाल्छ, ओस्मोटिक डायरोसिस हुन्छ। अनि अस्मोटिक सोलो डायरोसिस पनि भन्छ यसलाई। अस्मोटिक डायरोसिस भएपछि के हुन्छ कि पेसेन्ट चाहिँ डिहाइड्रेटेड फिल गर्छ, डिहाइड्रेटेड। अब पेसेन्ट डिहाइड्रेटेड फिल गरेपछि के हुन्छ कि डिहाइड्रेटेड फिल गरेपछि अब के हुन्छ कि हाइपर अल्डोस्टेरोनिजम देखिन्छ। मतलब के हुन्छ कि सेकेन्डरी हाइपर अल्डोस्टेरोनिजम, जसमा अल्डोस्टेरोनले जुन फङ्सन गर्छ त्यही फङ्सन देखाउन थाल्छ। अब सेकेन्डरी हाइपर अल्डोस्टेरोनिजममा जाँदाखेरि के हुन्छ कि अब मजाले हाम्रो के वाटर पास आउट भइरहेको थियो भने सोडियमलाई रिटेन गरिरहेको थियो। अब सोडियम रिटेन गरिरहेको छ भने के हुन्छ पोटासियम फालिरहेको छ हामी। अब पोटासियम फालिरहेको छ भने पोटासियमको डेफिसियन्सी हुन्छ। के भयो? पोटासियमको डेफिसियन्सी भयो, ठिक छ। डिहाइड्रेसन भएपछि के हुन्छ कि अब डिहाइड्रेसन भएपछि के हुन्छ हाइपर अस्मोलारिटी हुन्छ। हाइपर अस्मोलारिटी मतलब के हुन्छ प्लाज्माको अस्मोलारिटी बढ्छ। अनि अर्को भनेको के हुन्छ कि डिहाइड्रेसनले गर्दाखेरि के हुन्छ इम्पेयर्ड मतलब रेनल फङ्सन चाहिँ डिक्रिज हुन्छ, इम्पेयर्ड रेनल फङ्सन हुन्छ। अनि इम्पेयर रेनल फङ्सन हुन्छ। अनि त्यसपछि अर्को भनेको के हो कि हाम्रो ल्याक्टेट इन्क्रिज हुन्छ। के भन्छ ल्याक्टेटहरू धेरै बन्न थाल्छन्। अब यो सब हुँदा हुँदै एउटा रेनल फङ्सन इम्पेयर हुन्छ। रेनल फङ्सन इम्पेयर भएपछि फेरि ग्लाइकोसुरियामा जान्छ। ग्लाइकोसुरिया भएपछि के हुन्छ कि अस्मोटिक डायरोसिस हुन्छ, फेरि डिहाइड्रेसन हुन्छ। अब यो एउटा सर्कल पनि चलिरहेको हुन्छ, ठिक छ। यहाँसम्म पुग्यो। अब यो ल्याक्टेट इन्क्रिज हुन्छ, मेटाबोलिक एसिडोसिस भएपछि के हुन्छ कि ल्याक्टेट धेरै बन्न थाल्छ, ठिक छ। अब ल्याक्टेट धेरै बनेपछि के हुन्छ कि मेटाबोलिक एसिडोसिसमा जान्छ। मेटाबोलिक एसिडोसिसमा गएपछि के हुन्छ कि पिएच मेटाबोलिक एसिडोसिसमा जान्छ। अब के हुन्छ कि एसिडोसिसमा गएपछि मेटाबोलिक एसिडोसिसमा अर्को भनेको के हुन्छ कि लिपोलाइसिस यहाँ भइरहेछ, हाम्रो इन्सुलिनको डेफिसियन्सी भएपछि लिपोलाइसिस भइरहेछ। अर्को त्यसपछि हाम्रो प्रोटिनोलाइसिस भइरहेछ। प्रोटिनबाट हाम्रो के भन्छ ग्लुकोज बनिरहेछ, ग्लुकोजेनेसिस भएर। अर्को भनेको free fatty acid And glycerol. Lipolysis भएपछि फ्री फ्याटी एसिड ग्लाइसेरोल लिभरमा गएपछि के हुन्छ कि हाम्रो ग्लुकोनियोजेनेसिस हुन थाल्छ। यहाँबाट पनि ग्लुकोज बन्न थाल्यो। अब यहाँ फ्री फ्याटी एसिड छ, यो यसले अरू बनेको केटोन, इन्क्रिज केटोन बनाउन थाल्छ, केटोजेनेसिस हुन थाल्छ। यहाँबाट के भयो? केटोनुरिया भयो, केटोनेमिया। के हुन्छ हाम्रो? हाइपर केटोनेमिया भयो। अनि हाइपर केटोनेमिया भएपछि के हुन्छ कि हाम्रो केटोनोसिस, यो केटोनोसिस हाइपर केटोनेमिया भयो, जसले गर्दाखेरि मेटाबोलिक एसिडोसिसमा जान्छ पेसेन्ट। त हाम्रो के के देखिन्छ सिम्टम? त एउटा भनेको हाइपरग्लाइसेमियामा गयो this one, त्यसपछि मेटाबोलिक एसिडोसिसमा गयो, अनि त्यसपछि के हुन्छ कि पोटासियम डिफिसियन्सी पनि भयो, हाइपरओस्मोलारिटी पनि भयो, रेनल फङ्सन इम्पेयरमेन्ट पनि भयो। यो चाहिँ हाम्रो मेन देख्ने सिम्टम्स, मतलब देख्ने कन्डिसनहरू भयो। अब के हुन्छ, प्रिसिपिटेटिङ फ्याक्टर के के हुनसक्छ त? इन्फेक्सन हुनसक्छ पेसेन्टमा, निमोनिया अथवा युटिआई हुनसक्छ यसले गर्दा। त्यसपछि अदर इलनेसमा हाम्रो एमआइएस, स्ट्रोक प्यान्क्रियाटाइटिस हुनसक्छ। त्यसपछि psychological stress, surgery, trauma, pregnancy हुनसक्छ। त्यसपछि इन्सुलिन डिफिसियन्सी भएर ओमिसन अफ the insulin हुनसक्छ अथवा डेलिभरी फेलर हुनसक्छ अथवा पम्पिङ माल फङ्सन हुनसक्छ, पम्प अर पेन हाम्रो माल फङ्सन हुनसक्छ, जसले गर्दाखेरि इन्सुलिन डिफिसियन्सी हुनसक्छ सर्कुलेसनमा, बडीमा। अर्को भनेको ड्रग युज, जस्तै ग्लुकोकर्टिकोइड्स, SGLT2 inhibitors or cocaine। यिनीहरूले यो इन्हिबिट गरेपछि के हुन्छ कि हाम्रो ग्लुकोज त्यहाँबाट हाम्रो इन्सुलिन रिलिज हुन पाउँदैन। त्यसपछि के छ कि रिकरेन्ट हाम्रो डायबेटिक केटोएसिडोसिस यङमा हुन्छ, किनभने साइकोलोजिकल फ्याक्टर अथवा इन्सुलिन ओमिसनले गर्दा पनि हुनसक्छ। अब यसको प्याथोफिजियोलोजी हेऱ्यो भने कस्तो हुन्छ यो? त्यो एब्सोल्युट इन्सुलिन डिफिसियन्सी भयो टाइप 1मा, जसले गर्दाखेरि के हुन्छ, क्याटेकोलामाइन्स एन्ड स्टेरोइड हर्मोन एकदम रिलिज भयो, एकदम हाई पिकमा गयो। यो एब्सोल्युट इन्सुलिन डिफिसियन्सीले गर्दाखेरि हाम्रो catecholamines and stress hormone increase भयो बडीको सेल्फ रेगुलेटरी मेकानिजमले गर्दा। अब यसले गर्दाखेरि के हुन्छ कि सेलुलर ग्लुकोज अपटेक घट्छ अनि हेपाटिक ग्लुकोज प्रोडक्सन हुन थाल्छ। अनि यसले गर्दाखेरि हाइपरग्लाइसेमिया हुन्छ। हाइपरग्लाइसेमिया भएपछि के हुन्छ? अस्मोटिक डाइयुरेसिस, यो हामी डिस्कस गरिसकेको छौँ। प्रोफाउन्ड डिहाइड्रेसन हुन्छ, जसले गर्दाखेरि loss of sodium, potassium and chloride हुन्छ, ठिक छ। लस अफ होइन, रिटेन्सन अफ the sodium हुन्छ अनि पोटासियम, सोडियम, पोटासियम। त्यसपछि अर्ली इन्ट्रासेलुलर फ्लुइड लस हुन्छ। यसमा लेटमा हेऱ्यो भने एक्स्ट्रा सेलुलर भोल्युम कन्ट्राक्सन हुन्छ। अनि जसले गर्दाखेरि अब भोल्युम नै घट्यो भने कन्सन्ट्रेसन हाई हुन्छ। कन्सन्ट्रेसन हाई भएपछि के हुन्छ? हेमो कन्सन्ट्रेसन हुन्छ, जसले गर्दाखेरि ब्लड भोल्युम घटेको हुन्छ। अनि ब्लड भोल्युम घटेपछि के हुन्छ? हाम्रो हाइपो टेन्सन हुन्छ। अनि ब्लड भोल्युम घटेपछि के हुन्छ कि ओलिगुरिया, मतलब के हुन्छ कि युरिन फर्मेसन पनि घटिहाल्छ। यो भयो। अनि त्यसपछि आउँछ हाम्रो इन्सुलिन डिफिसियन्सी भयो, स्ट्रेस हर्मोन पनि छ भने अनरेस्ट्रेन्ड लिपोलाइसिस हुन्छ, इन्क्रिज फ्री फ्याटी एसिड बन्छ। इन्क्रिज फ्री फ्याटी एसिड बनेपछि के हुन्छ कि हेपाटिक केटोजेनेसिस हुन्छ। हेपाटिक केटोजेनेसिस भएपछि accumulation of acid ketone in the ब्लडमा हुन्छ, जसले गर्दाखेरि मेटाबोलिक एसिडोसिस देखिन्छ। अब ketosis cause H plus ion in to the enter हाम्रो सेलमा, तर डिस्प्लेस के गर्छ कि पोटासियमलाई त्यहाँबाट बाहिर निकाल्छ। Potassium plasma plus potassium may rise initially despite total potassium deficit। के हुन्छ कि सुरुमा पोटासियम बढ्छ, यसमा पोटासियम बढ्छ, तर पछि हाम्रो घट्न सक्छ। त्यसपछि के छ कि after treatment initiation IV फ्लुइडमा हाम्रो डाइल्युट एक्स्ट्रा सेलुलर पोटासियम दियो भने इन्सुलिन सिफ्ट टु the, इन्सुलिनले के गर्थ्यो? हाम्रो पहिला सिफ्ट गराउँथ्यो, के थियो? पोटासियमलाई सेलको भित्र छिराउने काम गर्थ्यो। तर के हुन्छ कि हाम्रो पोटासियम इन्सुलिन हुँदैन भने पोटासियम बाहिर सेलभित्र, सेल बाहिरबाट भित्र छिर्दैन। अनि अरू के हुन्छ कि यसमा रेनल लस कन्टिन्युस हुन्छ, जसले गर्दा सेकेन्डरी हाइपर अल्डोस्टेरोनले गर्दाखेरि पोटासियम घट्छ, जसले गर्दा rapid fall in plasma potassium। अब यसको क्लिनिकल फिचर हेऱ्यो भने यो चाहिँ एकचोटि बुझाइदिउँ। आइभी फ्लुइड डाइल्युट गरेर extra cellular potassium IV fluid दियो भने एक्स्ट्रा सेलुलर पोटासियम चाहिँ डाइल्युट हुन्छ। अनि इन्सुलिन के गर्थ्यो कि हाम्रो जुन पोटासियम थियो नि बाहिर, त्यसलाई सेलभित्र छिराउने काम गर्थ्यो। अनि रेनल लस यसमा हुन्छ, किनभने कि हाम्रो सेकेन्डरी टु हाइपर अल्डोस्टेरोनमा पुगिरहेछ पेसेन्ट। अब त्यसमा पुगिरहेछ भने के हुन्छ? ऱ्यापिड फल इन प्लाज्मा, के हुन्छ, प्लाज्मा पोटासियम हुन्छ। अब क्लिनिकल फिचर हेऱ्यो भने polyuria, thirst, weight loss, weakness, nausea, vomiting, leg cramps, blurred vision, abdominal pain हुनसक्छ। साइन्स हेऱ्यो भने डिहाइड्रेसन, हाइपोटेन्सन, कोलेस्ट्रिमिया किन भइरहेछ सबै हामी मैले अघि एक्सप्लेन गरिसकेको छु। ट्याकिकार्डिया, त्यसपछि एयर हङ्गर, लाइक कुसमल ब्रिदिङ हुन्छ, मतलब किटोन बडी बन्न थाल्छ। किटोन बडी बनेपछि र बिटा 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 एसिटोन भन्छ। एसिटोन बनेपछि के हुन्छ? ब्रिदिङ हुन्छ। ब्रिदिङमा एसिटोन हाम्रो के हुन्छ? कुस्मल ब्रिदिङ देखाउँछ। त्यसपछि स्मेल अफ एसिटोन देखिन्छ। त्यसपछि के हुन्छ? हाइपोथर्मियामा पेसेन्ट जान्छ। अर्को भनेको डेलिरियम, डिजिनेस एन्ड कोमामा पेसेन्ट पुग्छ। अब इन्भेस्टिगेसनमा के गर्न सकिन्छ हामीले त? इन्भेस्टिगेसनमा हाम्रो venous blood, urea, electrolyte, glucose and bicarbonate, acid base status or hyponatremia, hyperkalemia हेर्न सकिन्छ।
त्यसपछि के छ कि urine blood analysis for the किटोनको लागि चेक गर्न सकिन्छ, इसिजी हेर्न सकिन्छ। यदि पोटासियम धेरै डिक्रिज छ भने इसिजीमा हाम्रो देखिन्छ। त्यसपछि के छ, इन्फेक्सन स्क्रिनको लागि हाम्रो CBC, urine and blood culture, CRP, chest X-ray गर्न सकिन्छ। त्यसपछि सिभियर डायबेटिक केटोएसिडोसिस इन्डिकेसन के हुन्छ त? ब्लडमा हाम्रो ketone more than 6 millimole per liter हुनु पऱ्यो, bicarbonate less than 5 millimole per liter हुनु पऱ्यो। त्यसपछि भेनस आर्टियल पिएच हाम्रो भनेको less than 7 percentage, less than 7 हुनु पऱ्यो। और हाम्रो के छ कि यहाँ more than 100 nano millimole per liter हुनु पऱ्यो हाम्रो आर्टियल पिएचको लागि एच प्लस कन्सन्ट्रेसन। त्यसपछि भनेको हाइपोक्यालेमिया अर एडमिसन्स भनेको हाम्रो लेस देन 3.5 मिलिमोलमा हुनु पऱ्यो। ग्लासगो कोमा स्केलमा हेऱ्यो भने लेस देन 12 हुनु पऱ्यो। Or the abnormal AVPU scale हुनु पऱ्यो स्कोरमा। त्यसपछि O2 oxygen saturation हेऱ्यो भने less than 19 percentage in the air, normal एयरमा हुनु पऱ्यो। त्यसपछि सिस्टोलिक ब्लड प्रेसरमा लेस देन 19 mmHg हुनु पऱ्यो। त्यसपछि हाम्रो heart rate more than 100 or less than 60 beat per minute हुनु पऱ्यो। त्यसपछि anion gap more than 16 or millimole per liter हुनु पऱ्यो। यो सब भनेको हाम्रो इन्डिकेसन के हो, सिभियर डायबेटिक केटोएसिडोसिसमा पुगेको छ भनेर पेसेन्ट। अब यसको म्यानेजमेन्टमा के गर्न सकिन्छ? डायबेटिक मेडिकलै इमर्जेन्सी हो, जसमा के गर्नुहुन्छ, हाम्रो म्यानेजमेन्ट गर्नु के हो कि correct the circulation volume, circulating भोल्युमलाई हामी करेक्ट गर्छौँ। त्यसपछि करेक्ट के गर्छौँ? इलेक्ट्रोलाइट इम्ब्यालेन्सलाई करेक्ट गर्छौँ। त्यसपछि थर्डमा हाम्रो के आउँछ कि halt lipolysis or the suppress the ketogenesis। हाम्रो लिपोलाइसिसलाई सप्रेस गर्न सकिन्छ अथवा के भन्छ, हाम्रो हटाउन सकिन्छ, हाल्ट लिपोलाइसिस गर्न सकिन्छ अथवा हाम्रो सप्रेस केटोजेनेसिस गर्न सकिन्छ। त्यसपछि सेन्ट्रल टेनेट्स अफ म्यानेजमेन्टमा हेऱ्यो भने इन्ट्राभेनस इन्सुलिन दिइन्छ, इन्ट्राभेनस फ्लुइड दिइन्छ, त्यसपछि पोटासियम रिप्लेसमेन्ट गरिन्छ। अब monitoring during the diabetic ketoacidosis म्यानेजमेन्टमा हेऱ्यो भने भाइटल साइन्स हेरिन्छ। त्यसपछि including the cardiac monitoring, assess regular as a per protocol। त्यसपछि low oxygen saturation may indicate pulmonary edema। ARDS। यसले के गर्छ कि चिल्ड्रेनमा होइन अडोलेसेन्ट्समा के हुन्छ कि हावरले ग्लासगो कोमा स्केल चेक गरिन्छ, monitor for the cerebral edema छ कि छैन भनेर। त्यसपछि सुपोर्टिभ मोनिटरिङ मेजरमा के भन्छ, नाजोग्यास्ट्रिक ट्युब दिइन्छ, vomiting or reduce the low level of the loss of consciousness, level of consciousness, reduce level of consciousness। त्यसपछि आउँछ हाम्रो urinary catheter to the assess the urine output or monitor oliguria less than 0.5 millimole per kg, sorry, ml per kg per hour छ भने हाम्रो के हुन्छ कि यो urinary catheter to assess the output and monitor oliguria। त्यसपछि हाम्रो fluid therapy start immediately with the 0.9 percentage of normal saline दिइन्छ। त्यसपछि सिस्टोलिक ब्लड प्रेसर नापिन्छ, if less than 19 mmHg छ भने ऱ्यापिड फ्लुइड बोलस दिइन्छ over 10 to 15 minutes to wide bore cannula। त्यसपछि use caution early pregnancy, cardiorenal disease। त्यसपछि when glucose is less than 14 millimole per liter, 200 252 mg per deciliter, aged 10% glucose, continue normal saline। त्यसपछि insulin therapy, fixed rate IV insulin दिइन्छ 0.1 unit per kg per gram per hour। त्यसपछि आउँछ monitor glucose ketone and ketone, monitor glucose and ketone hourly। त्यसपछि एडिक्वेट रेस्पोन्समा हेऱ्यो भने ketone less than zero point less ketone is less more than 0.5 millimole per liter per hour। त्यसपछि आउँछ continue basal long acting insulin। यसमा के हुन्छ कि stop IV insulin or after DKA resolution। DKA resolution पछि हाम्रो के ketone body less than कति 0.6 millimole per liter हुन्छ। पिएच हाम्रो more than 7.3 millimole pH हुन्छ, पिएच हाम्रो 7.3। त्यसपछि बाइकार्बोनेट भनेको less more than 15 millimole per liter हुन्छ। Potassium replacement DKA। अब पोटासियम कुन बेला रिप्लेस गर्न सकिन्छ डिकेएमा त? Not recommended additional के हुन्छ हाम्रो पोटासियम एट the first के हुन्छ फर्स्ट हाम्रो 1 liter of 0.9 NaCl दिएको छ। त्यसपछि prior restore the circulating volume, restore circulating भोल्युमलाई गर्नु पऱ्यो। त्यसपछि urgent potassium measure on the venous blood gas हाम्रो नाप्न सकिन्छ। अर्जेन्ट हाम्रो urgent potassium measuring on venous ब्लडमा के नाप्न सकिन्छ? Potassium level. त्यसपछि reassess 1-2 hours and every Then every 2 आवर्समा हाम्रो एसेस गर्नुपर्छ। त्यसपछि आउँछ रिप्लेसमेन्ट, हाम्रो रिप्लेसमेन्ट गाइडलाइन्स। यसमा के हुन्छ कि 3.5 to 5.5 milli per mole if there is no oliguria. If there is, we can give 0.9 sodium chloride with the potassium chloride of the 40 millimole per liter. त्यसपछि मोर देन 5.5 मिलिमोल छ भने do not potassium, continue monitoring गर्नुपर्छ। त्यसपछि आउँछ हाम्रो less than 3.5 millimole per liter. यसमा के हुन्छ कि बिनाइन कार्डियक मोनिटरिङ गर्नुपर्छ, involve the critical care of the urge and के भन्छ रिप्लेसमेन्ट हेर्नुपर्छ। Target serum potassium before 4 to 5 millimole per liter, millimole per liter. त्यसपछि आउँछ हाम्रो intravenous bicarbonate, phosphate, fluid and the insulin replacement usually correct acidosis. IV bicarbonate not routinely used. त्यसपछि consider bicarbonate only if the pH less than 6.9 and due to the के भन्छ risk of the cerebral edema हुनसक्छ। त्यसपछि हाम्रो consider bicarbonate only if the pH is less than 6.9 due to the risk of cerebral edema and के भन्छ phosphate replacement less than 0.6 normal with the muscle respiratory weakness. Ongoing management: restart subcutaneous insulin only when stable and eating. Continue IV solution, IV insulin for the कति हाम्रो 30 minute after the first subcutaneous dose. त्यसपछि insulin pump, restart the basal rate of the day time only, continue to the IV saline with the next bolus. त्यसपछि के छ? Present precipitating factor, reviewing factor. यसमा के हुन्छ? ग्लाइसेमिक कन्ट्रोल हुन्छ, injection technique and pump, early education and the personalized plan essential. यो चाहिँ म अर्को भिडियोमा मजाले एक्सप्लेन गर्छु। सेम कुरा हो, कति बेला कुन दिने, कति बेला कुन दिने भनेर यसलाई मजाले म भोलि अर्को भिडियोमा एक्सप्लेन गर्नेवाला छु।